सोचे जस्तो नहुने अनि सम्झे जस्तो नहुने। हामीले एउटा कुरा सोचिरहेका हुन्छौँ, परिस्थिति र समयले अर्कै परिवेश खडा गरिदिन्छ। शब्द सागरको श्रृङ्खलामा हामी थियौँ र अहिले पनि छौँ। केही बेर नेटवर्कको समस्याले हामी प्रत्यक्ष लाइभबाट अलिकति टाढा भयौँ र पुनः आइपुगेको छु म शब्द सागरमा। हामीले रचनाहरू वाचन गरिरहेका थियौँ शब्द सागरमा। हामीले रचनाहरूमध्ये थुप्रै रचनाहरू हामीसँग छन्, हामीले साभार गरेका हौँ यो पहिलो श्रृङ्खला शब्द सागरको। त्यसैले फेसबुकबाट साभार गरेर विभिन्न सर्जकहरूका रचनाहरू सुनाइरहेका छौँ। लेख कार्कीजीको मुक्तक रहेको छ यति बेला मेरो हातमा। पखालिन्न भाग्य जति निधार धोए पनि हुने कुरा भरै छाड्छ जति रोए पनि। पखालिन्न भाग्य जति निधार धोए पनि हुने कुरा भरै छाड्छ जति रोए पनि। दुनियाँलाई ढाँटिएला, दुनियाँलाई त ढाँटिएला आत्मा ढाँटिँदैन। दुनियाँलाई त ढाँटिएला आत्मा ढाँटिँदैन। कसम खाँदै तुलसी र तामा छोए पनि पखालिन्न भाग्य जति निधार धोए पनि हुने कुरा भरै छाड्छ जति रोए पनि। लेख कार्कीजीको मुक्तकमा मैले आवाज मिसाएँ। यो श्रृङ्खला भएको हुनाले मैले फेसबुकबाट विभिन्न सर्जकहरूका रचनाहरू अथवा उहाँहरूको वालबाट उहाँहरूका रचनाहरूलाई जस्ताको तस्तै आजको शब्द सागरको यो श्रृङ्खलामा मैले प्रस्तुत गरेँ। तपाईँ पनि आफ्ना सृजनाहरूमा हाम्रो आवाज मिसियोस् भन्ने चाहनुहुन्छ अथवा शब्द सागरभित्र तपाईँले रचना गर्नुभएका राम्रा उत्कृष्ट रचनाहरू जस्तै कविता, गजल, मुक्तक, हाइकु र कथा पनि लेखेर पठाउन सक्नुहुनेछ र तपाईँले पठाउनुभएका रचनाहरूलाई हामी शब्द सागर मार्फत म आवाज मिसाउने प्रयास गरिरहनेछु। आजको पहिलो श्रृङ्खला त्यति लामो नबनाऊ जस्तो पनि लागिरहेको छ। पक्कै पनि आगामी श्रृङ्खलामा तपाईँले नै पठाउनुभएका विभिन्न रचनाहरू सहित म फेरि पनि आउनेछु। र हाम्रो सञ्चार डटकमको साहित्यिक प्रस्तुति कार्यक्रम शब्द सागर हाम्रो संचारको फेसबुक पेज मार्फत हेरिदिनुभयो, साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी सहयोगी साथीहरू गोपाल शिवा, प्रदीप नेपाली, राज मल्ल र कमल सीता धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कुवेत हुनुहुन्छ उहाँहरू र म साउदी अरबबाट यो कार्यक्रम लाइभ चलाइरहेको थिएँ र अर्को हप्ता फेरि पनि तपाईँका रचनाहरूसँगै म आउनेछु। जानुभन्दा अगाडि अचानोमा दिलभित्रको एउटा गजल वाचन गर्न चाहन्छु। सधैँ मुटु रेट्ने आरी हामीतिरै आउँछ, सधैँ मुटु रेट्ने आरी हामीतिरै आउँछ, पीरहरूको भारी हामीतिरै आउँछ, सधैँ मुटु रेट्ने आरी हामीतिरै आउँछ। ईश्वरले सुन्दरता नारी माथि खन्याएछन्, ईश्वरले सुन्दरता नारी माथि खन्याएछन्, ईश्वरले सुन्दरता नारी माथि खन्याएछन्, काम नलाग्ने दारी हामीतिरै आउँछ, सधैँ मुटु रेट्ने आरी हामीतिरै आउँछ। हामीले नबोलाए पनि बाढी र भूकम्प, हामीले नबोलाए पनि बाढी र भूकम्प, सधैँ बनेर आज्ञाकारी हामीतिरै आउँछ, सधैँ मुटु रेट्ने आरी हामीतिरै आउँछ। कस्तो छ यो समाज जे गर्दा पनि दोष, कस्तो छ यो समाज जे गर्दा पनि दोष, सोच्दा हुन् नारी हामीतिरै आउँछ, सधैँ मुटु रेट्ने आरी हामीतिरै आउँछ। सधैँ धनी मुस्कुराउँछ महलमा बसेर, सधैँ धनी मुस्कुराउँछ महलमा बसेर, किन आँसुको सवारी हामीतिरै आउँछ, सधैँ मुटु रेट्ने आरी हामीतिरै आउँछ, पीरहरूको भारी हामीतिरै आउँछ। पचानोमा दिल गजल सङ्ग्रहभित्रबाट मैले यो गजल वाचन गरेँ। शब्द सागर कार्यक्रमको अन्तिममा आएको छु म र हामीलाई हेरेर र हाम्रो संचारको पेज मार्फत हामीलाई हेरिरहनुभएका तमाम मित्रहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरूका साहित्यिक रचनाहरू पक्कै पनि आउनेछन् र आगामी श्रृङ्खलामा यहाँका रचनाहरूमा हामीले आवाज मिसाउन पाउनेछौँ, यही भन्छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साहित्यलाई माया गरौँ, राम्रो र उत्कृष्ट सिर्जना गरौँ, एउटा राम्रो र असल सर्जक बनौँ। साहित्यमा सिर्जना जरुरी छ। विवादले सिर्जनालाई निमुट्ने काम गर्छ। त्यसैले साहित्यमा विवाद, गुट, उपगुटहरू निर्माण नगरौँ, मात्र लेख बनाऔँ, लेखौँ, राम्रा र मिठा अनि रसिला र उत्कृष्ट रचनाहरू गर्दै गरौँ। पक्कै पनि यहाँहरूको नाम पनि भोलि साहित्यको इतिहासमा लेखिनेछ र त्यो इतिहासले सम्झिनेछ। भोलिको इतिहासले आज तपाईँले लेख्नुभएका साहित्यिक कृतिहरू, साहित्यिक रचनाहरूलाई आज मूल्याङ्कन नभए पनि भोलि इतिहासले तपाईँलाई सम्झिनेछ। त्यसैले मिठो लेख्नुहोस्, राम्रो लेख्नुहोस्, उत्कृष्ट लेख्नुहोस्, साहित्यिक सिर्जना गर्नुहोस् र कार्यक्रम शब्द सागरलाई तपाईँका रचनाहरू पठाइदिनुहोला। र रचनाहरू पठाउनको लागि हाम्रो संचारको फेसबुक पेज रहेको छ, त्यो पेजलाई यहाँहरूले लाइक गर्नुपर्ने हुन्छ र लाइक गरिसकेपछि हाम्रो संचारको फेसबुक पेजको मेसेन्जरमा अथवा मेसेज बक्समा यहाँले आफ्ना रचनाहरू, कविता, मुक्तक, गजल पठाउनुहोला, पठाउन सक्नुहुनेछ। यही जानकारीसँगै आजको यहाँहरूको दिन शुभ बितोस्, एकदमै मङ्गल होस्। यहाँले सोचेका कामहरू, सम्झिएका कुराहरू र कतै हिँड्न थाल्नु भएको छ भने यहाँहरूको यात्रा शुभ रहोस्। यहाँले कुनै काम गर्न थाल्नु भएको छ भने यहाँले गर्न थालेको काम पूरा होस् र यहाँले सोचेका सम्झेका कामहरू एकदमै पुरा हुन्, राम्रो हुन् र आजको दिन यहाँको सुखमय बितोस्, यही कामना गर्छु। हस्त नमस्कार, शुभ दिन।